हेलो एन्ड नमस्ते, welcome back to my another vlog गाइजहरू। आज चाहिँ हामी रुम खोज्नु जानुलाई रेडी हुँदैछौँ, मनिष र म। अब यत्रो वर्ष हामी सँगै बस्यौँ, अब चाहिँ हामी छुटेर बस्न आँटेको छौँ एउटा एउटा रुम लिएर है गाइजहरू। चाहिँ छुङ्गुक यता स्टेसन झरिसक्यौँ, अब हाम्रो रुम खोजाइ सुरु हुन्छ। सबैभन्दा पहिला फर्स्ट बुदोङसान, बुदोङसानमा छिर्ने हो गाइजहरू। कोठा छ भन्दै हिँड्नु चाहिँ पर्दैन यहाँ, यस्तो कोठा खोजिदिने ठाउँ हुन्छ।
रोक रोक रोक, रातो छ जा।
ए ठ्याक्कै रातो भएछ, अरे पिचिल पिचिल गर्दैछ यो गाइजहरू, बन्द रहेछ।
बन्द छ क्या?
अब यो बन्द भएपछि अब हामी यो बुदोङसान बन्द भएपछि हामी चाहिँ अब अर्को ठाउँतिर जानुपर्ने भयो। फर्स्ट बुदोङसानै बन्द स्टार्टिङ। अब कति टाइम लाग्छ अब हामीलाई रुम खोज्न? हामीलाई फेरि दुइटा रुम चाहिन्छ मनिष र मलाई। मनिष ल जाउँ है अब। 안녕하세요. 방
지금 방 괜찮은 게 없어요. 저희가 한국 사람들 할 수 있는 것만 있고.
네, 알겠습니다. 네, 감사합니다. कोरियनलाई मात्र छ अरे गाइजहरू, यो हाम्रो विदेशीलाई छैन अरे सिधै थियो होइन। यो एरियामा के हो मा छैन भन्छ त सिधै यार। बेड टाइममा हिँड्यो क्या?
दुइटा छ यहाँ, भित्र यहाँ पनि छ, त्यहाँ पनि छ।
सोध्यौँ न। 안녕하세요. 방 있어요? 방 있어요? 아, 얼마나짜리 있어요? 아, 없어요?
다녀보세요.
아, छैन नै भन्छ। 네. महँगै महँगै मात्र छ क्या, छैन नै भन्छ।
तपाईँलाई।
छैन भन्छ त म चाहिँ बिजोग पारामा निस्कियो जस्तो छ, रुमै छैन भन्छ जसले नि यार। गाइजहरू ओभर रुमै छैन है अहिले चाहिँ। आमामा दुई तिनवटा छिरिसक्यौँ, सिधै छैन नै भनिदिन्छ। अनि भए पनि अब त्यो कोरियनहरूले तिर्ने खालको क्या, 1-2 करोड डिपोजिट राख्ने खालको मात्र छ भन्छ। त्यस्तो टाइपको त अब हामीले सकिँदैन नि त, त्यो 1 करोड 2 करोड डिपोजिट राखेर त अब नेपालीको कुरा गर्दा त 20-30 लाख 10-20 लाख जति चाहिँ थोरैमा राख्नै पर्ने खालको रुमहरू रहेछ। त्यो हामीले सकिँदैन नि त, 10-20 लाख डिपोजिट राखेर के गर्नु, त्यो फ्रिज हुन्छ। अब त्यही भएर गाह्रो भयो, यहाँ छैन भनिरहेको छ। त्यही भएर अब अलिक माथिसम्मै जानुपर्ने भयो हामी। गाइजहरू रुम लास्टै महँगो पाउनु त पायो, तर 50,000 पर मन्थ अनि 9-10 लाख जति डिपोजिट चाहिने खालको रुमहरू भेटियो है। त्योभन्दा सस्तो चाहिँ छैन। बेसमेन्ट पनि 5 लाख डिपोजिट, 50,000 रेन्ट रे बेसमेन्ट पनि। यसमा सोधौँ, हो पार्नु हुँदैन। 안녕하세요. अब यहाँ सोधिहेरौँ, अब नबस्छु मलाई। बस्दा भन्यो है अब यहाँ सोध्दैछु, बस्दै भन्यो हामीलाई, यहाँ रुम चाहिँ सोधौँ। गाइजर त्यसै खासै पारा त आएको छैन यो एरियामा है, अब लास्टै गाह्रो हुने भयो, रुम पाउनु गाह्रो छ गाइजहरू अहिले। अब बरै हाम्रो हरिबिजोग होला जस्तो यो टाइममा बेटाइम खोजेर हामीसँग धेरै टाइम पनि छैन क्या फेरि अब रुम खोज्ने है। अब कति त छैन, आइसक्यो, अब त साउनले लखेट्ने बेला नि भइसक्यो, तनाव हुने भयो। गाइजहरू ल हामी चाहिँ रुमहरू हेर्न जाँदैछौँ। अब रुमहरू हेऱ्यौँ, अब हामी रुम पाइसक्यौँ, पाउँदैन जस्तो लागेको थियो तर पायौँ। मनिषले पनि हेऱ्यो, मैले पनि हेऱ्यो। अब मेरो रुम चाहिँ हेर्नु जाँदैछौँ। Let's see कस्तो हुन्छ अब। ल गाइजहरू यो चाहिँ म बस्ने एरिया, तर यस्तो दामी घरमा चाहिँ बस्नु पाइँदैन, तर अब अलिकति थोत्रो पुरानो घरमा। अब let's see कस्तो पाइन्छ रुम। यत्रो आइसक्यो त, रोडै आइसक्यो त। यहीँ बसाइदियो त दामी हुन्थ्यो।
आउँदैन।
ल गाइजहरू अब हो बस हिँड्छ जस्तो मेरो घर अगाडि चाहिँ यति भयो भने चाहिँ दामी हो नि, फेरि बस हिँड्यो भने चाहिँ दामी हो नि, त्यही भएर यो रोड देखेर क्या हामी आइसक्यौँ।
बस जाँदो रहेछ। बस यही बाटो हिँड्छ। बस। ओभियसली अब स्टेसन।
तर घर चाहिँ थोत्रै रहेछ यार,
ओभियसली भइहाल्यो होइन।
थोत्रै घर रहेछ यार मेरो घर, मेरो घर थोत्रै रहेछ गाइजहरू।
यसलाई सरसफाइ गरेर मल बनाउने हो फेरि।
अँ माल बनाउनु पर्ने रहेछ सब सफा गरेर। ल गाइजहरू मेरो रुम चाहिँ यो।
यति बाँकी भन्दा के हो, सामान आइदिइरहेको त।
실력이요. 이거 뭐지?
टेबल।
일단은
네.
Table आएको छ नि त।
여기 이제 인덕션 있고요.
मेरो होइन होला। 네.
요거 냉장고 요거 쓰면 되고 이렇게 쓰시면 이거 치워줄 거예요.
네. सान। 네, 보세요.
쓰시면 되고 신발을 어떻게 해야 될지. 신발을 일단 신고 오세요.
네.
청소를 하고 들어올 거니까.
ल गाइजहरू मेरो रुम सिङ्गल bed रहेछ।
이거 설치해 주는 건가? 물어볼게요.
이거 해주는 건지
दे.
टेबल हो कि
물어볼게요. 일단 이거 있고 에어컨 있고.
네.
응.
ल गाइजहरू, बाथरुम ठिकै छ यतिको म दे
집은 어때요? 그냥 so so하죠.
दे ठिकै छ यतिको।
응.
अरू
ल ठिकैको रहेछ गाइजहरू, यत्रो सानो किचन मलाई।
주인 오라고 할게요.
अब यत्रो सानो रुम ठिकै छ।
여기 이제
यो टेबल हटाउँछु, यो चाहिँ राख्छु।
응, 물어볼게요. 응. 사장님 여기 있는 거 다 없어졌네요.
सबै ठिक रहेछ गाइजहरू। अब यो चाहिँ इन्डक्सन चलाउनु पर्ने रहेछ मैले।
네.
अब यो सबै ठिकै छ।
아, 여기
जुत्ता। ल गाइजहरू, कन्ट्र्याक्ट भयो। यहाँ अब हेर्छ यहाँ म मेरो चाहिँ रुम बुक भयो। अब म 13 तारिक फर्किन्छु। ल गाइजहरू, अब निस्कियो है। अब रुम कन्ट्र्याक्ट हानियो, अब रुम चाहिँ फिक्स भइसक्यो। हामीले एकै दिनमा
10वटा कागज दियो त यसोमा।
एकै दिनमा टाकटुक सकाइयो है। मेरो काम चाहिँ सकियो। अब 13 तारिक आउने, पैसा तिर्ने, बाँकी डिपोजिटहरू 4 लाख डिपोजिट चाहिँ तिर्नुपर्ने भयो मैले।
यता आऊ।
4 लाख डिपोजिट, 30,000को रुम। अघि मैले देखाइहालेँ रुम कस्तो छ भनेर। त्यही हो गाइजहरू। अब मनिषको बाँकी छ, मनिषको अब बिस्तारै अर्को हप्ता 11-12 तारिक आएर फिक्स गरिन्छ। त्यही हो गाइजहरू, रुम खोज्न गाह्रो छ जस्तो लागेको थियो, तर हामीले लास्टमा चाहिँ भेट्टायौँ। तर
भने त भने भने भेटियो नि त।
हामीले चाहिँ सुरुमा चाहिँ के भयो भनेदेखि ठिक ठाउँतिर गएनौँ छौँ क्या हामी, हो कि होइन?
यता यता यता।
तर यो स्टेसनभन्दा चाहिँ अलिक टाढै छ, अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ। त्यही पनि केही छैन, यतिको एडजस्ट गर्नुपर्छ गाइसहरू। अब विदेशमा अब हिँड्नु पऱ्यो दिने 10-15 मिनट, पहिला पनि हिँडिन्थ्यो, अहिले पनि हिँड्नु परिहाल्यो। रुम ठिकै छ, फर्स्ट फ्लोरमा भएन त्यो एकदम बेस्ट हो, नभए बेसमेन्टमा मात्र हुन्थ्यो। त्यो ठिकैको छ रुम, मलाई इनफ हुन्छ। त्यही हो गाइस, ल आजलाई यति गरौँ होला। अब हामी चाहिँ अरूको बाँकी काम चाहिँ अरू गर्दैछौँ। रुम खोज्ने काम चाहिँ हाम्रो सकियो। अब हामी नेक्स्ट विक रुम सर्छौँ, कोठा कस्तो छ राम्ररी मिलाउँछौँ, बस्छौँ, अनि त्यसपछि अरू कुरा कोठादेखि गरौँला है त गाइजहरू। ल अहिले चाहिँ हाम्रो अलिकति काम छ, के के गर्छौँ एकछिनमा चाहिँ कुरा गरौँला। टाढा अहिलेको लागि। ल गाइजहरू, अब आज चाहिँ आशिष भाइको बर्थडे हो नि त। आशिष भाइको लागि अब यहाँ के किनेर लिएर जानुपर्छ। हाम्रो भाइको बर्थडे इन्भिटेसन छ, भाइलाई बर्थडेमा के किनिदिनु पऱ्यो। आशिष भाइको बर्थडे गिफ्ट के छ, के लगिदिने भाइलाई, कुन चाहिँ केक? गाइजहरू केक चाहिँ यस्तो यस्तो छ,
छैन, बार्बीवाला बार्बीवाला कटाइदिनु गएर हेर्दैछु त न।
यो काहीँ लगाउनु
ए सिसा पो रहेछ,
छैन यो छ, त्यो माथिको कुन चाहिँ लग्ने?
एउटै छ। माथिको त ठिक हुँदैन, सानो सानो।
यो तिस, यो न खोइ कुन कुन फ्लेभर हो?
ए ठिक छ। कुन हो यो? क्लासिक व्हाइट चक्लेट किन? अँ यो ठिक छ।
छ यो ए दे एगो एगो। ल गाइज, हामी चाहिँ आइसक्यौँ भाइहरूको घर। अब भाइहरूको हालत के छ अब? कति 5 बज्यो घर टाइम हेर त।
पाउँदैन हौ रुम।
मेरो भाइ ह्याप्पी बर्थडे, मेरो भाइको है बर्थडे, बर्थडे बोय बर्थडे। अहिले भाइ आएको छैन भने होइन बर्थडे। खोइ बिकी भाइ रुम पाउँदैन होइन दाइले
हजुर
पायो कस्तो खोइ कन्ट्र्याक्टै लिएर आएछ त।
ऊ त्यो गरेर रेडी गरेर आइसक्यो।
काम गर्छौ।
ल गाइजहरू, अब हाम्रो सेलिब्रेसन चाहिँ सुरु हुँदैछ, मनिषले बाल्दैछ।
खै
मैले फोटो मात्रै खिचेको भएको।
ल ल फेरि happy birthday to you, happy birthday
Happy birthday, happy birthday.
happy birthday.
हेर्न दाइ, सिक्रीमा
दाइ खुसी हेर न, खुसी। सिक्री खोइ, सिक्री सिक्री बाहिर बाहिर बाहिर, त्यो बाहिर बाहिर क्या कस्तो हो भने
भिडियोमा देखिएन, भिडियोमा देखिएन। ओए
कस्तो झम्टेको
निकाल
बाहिर बाहिर क्या कस्तो कस्तो त्यो त
के चाहिँ बिस्तारो गर न।
त्यो त देखाउनु पऱ्यो नि त, 6 लाख कि 7 लाख पुगेको होइन?
पऱ्यो नि त्यो त।
तपाईँले चुडाउनुहुन्छ भनेर डरले क्या मैले
मेरो चुडाइसक्यो,
हेर गाइस, ल हेर गाइजहरू,
तिमी नछौ
7 लाख मात्रै
7-8 लाख घाँटीमा सक्दैन नि फेरि, कोरियाले फापेको छ नि फेरि केटाहरूलाई फेरि।
है मैले।
ल
ल ल
सबभन्दा फापेको हो नि उसलाई त,
काट्यौँ ल, ल दामी।
तिमी चाहिँ
ल है आज प्रगति गर्नु।
अब फापेको छ त नि।
यस्तो त 20-30 वटा क्या यस्तो सिक्री त, 20-30 वटा झ्यापझुप
यस्तो सिक्री अनि
नर्मल
कमाउनु, सेयरको त कुरा
सेयरमा 5-6 लाख,
आ सबै नभन न अहिले,
सबै नभन न,
इन्सुरेन्स दुईटा 60 लाख
फेल्नै छ फेरि।
उसै हो के तपाईँको के हो
नभन न कस्तो क्या सबै
होइन क्या।
सब
आज खुलासा गर्दै क्या मैले
यहाँ गाह्रो हुन्छ नि।
भयो त अलि नगर।
यो चाहिँ काट्ने मेरो रुमीको यस्तो चाहिँ नदेख।
ल ल ल मेरो भाइ
ल
ह्याप्पी बर्थडे
भाइ खुवाउनु पऱ्यो अब एकछिनमा लास्टमा हो।
खाऊ न।
पर्दैन र यो लास्टमा।
पानीपुरी चाख्दैछौँ स्पेसल। अब यो मिबक आशिष लिम्बूले बनाएको बुहारी चाहिँ खुसी राख्छ है बहिनीहरूलाई चाहिँ। फेरि केटाहरूले यस्तो खाने इच्छा हुनेलाई चाहिँ यस्तो यस्तो रोज्नुपर्छ है यहाँ।
यता देखायो क्या, यता झुकेर, यता झुकेर त देखाएछ, यता देखाउने।
ए अब ल है केटा, अब यस्तो अब छान्ने केटी मान्छेहरूलाई अब यस्तो अमिलो पिरो यस्तो खाने भए चाहिँ ट्याक्क छान्ने हो केटाहरू। ए केटीहरू बहिनीहरूले ढ्याकढुक आँखा लगाइहाल्ने। चाखिदिउँ कस्तो भएछ।
खाउ न बरु।
यो क्यामेरा समात्यो त मेरो टक्क लाएर।
अहिले पग्लिन्छ भनेको
दामी।
कतिको अम्लो भयो त?
अब के गर्नु त अब बिचरा। ओ ल चियर्स, ह्याप्पी बर्थडे भाइलाई। ल फेरि वान मोर टाइम ल।
गोल्डी चाहिँ होइन होला हौ।
स्मुथ दामी छ।
मलाई किन हेरेर भन्दिनँ त म।
फोन गरेर ल ल ल।
हुँदैन तिम्रै।
ल गाइसहरू, अब हामी चाहिँ रमाइलो गऱ्यौँ, खानासाना खायौँ। अब भाइको बर्थडे पनि सकिगयो, अब हामी चाहिँ घरतिर जाँदैछौँ।
बर्थडे चाहिँ होइन, गेट टुगेदर हो मेरो रुमीको बर्थडे।
तर कसको बर्थडे हो हामीलाई थाहा छ। अहिले केक काटिसक्यौँ। ल ल गाइसहरू,
जहाँ पनि मलाई नै।
ल
त्यस्तो चाहिँ नगर्नु पर्ने है।
ल गाइसहरू, अब हामी चाहिँ गयौँ, अब हामी घरतिर लाग्दैछौँ। ल अब भाइलाई अब हामी उता पुगेर अब ल।
के हो तिमी के?
तपाईँलाई पेलेर पेलेर
बर्थडे है त ल।
आजको इन्टरटेनमेन्टको साधनै तपाईँ
ल मेरो भाइ, ल ल मेरो भाइ, भेट्दै गरौँ।
हरेक भेट Happy birthday.
अब
अर्को सिक्री, सुनको सिक्री अर्को उयसमा उता उता अर्को सिक्री पनि छिटै हान्नु।
हान्छ उसले। अब त्यो अब दुःख गरिन्छ हानिन्छ होइन भाइ, हो त नर्मल कुरा हो नि। दुःख गर्ने मान्छेले हान्दैन त भाइ, सुतेर बस्ने मान्छेहरू होइन नि। ल
हामी यस्तो सुतेर मान्छे बस्ने त।
ल ठिक छ। ल अब हामी चाहिँ घर गएर ल ल जे पाए त्यो नबोला केटा हो। ल अब हामी घरतिर गयौँ। ल गाइसहरू, अब हामी चाहिँ घरतिर गयौँ। आजलाई यति गऱ्यौँ होला। ल मनिष, ल निस्क्यौँ है हामी। ल बाई भन ल, गर बाई। ल ल see you in the next vlog.
ल बाई।
Over दामी रमाइलो भयो आज। कन्ट्र्याक्ट छ आजको प्रगति। See you in the next vlog. Take care, stay safe, bye.